600-700 छ बोट होला हौ सर। 2.5 महिना लाग्दो रहेछ सर। सुरुमा 2000 बेच्यौँ, पछि 800सम्म बेच्यौँ।
तेस्रो चौथोमा चाहिँ निक्लिन्छ 4-5 क्यारेट 6 क्यारेट
राम्रो टिपेपछि मध्येमा त्यति चाहिँ आउँछ होला भन्दैछौँ सर।
छैन।
त्यस्तो छैन सर, त्यस्तो भएको त्यस्तो छैन, बरु अरूले भन्दा त यसले जित्छ पो।
पहाडको टुप्पोमा टमाटर खेती गरेर मनग्गे आम्दानी गर्दै आउनुभएका एकजना आमाको कथा देखाउन आज उपस्थित भइसकेको छु। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईहरुलाई इलाम जिल्लाको रोङ गाउँपालिकाको पेरिफेरीमा रहेर एकजना आमाको टमाटर खेती देखाउँछु। भन्नुहुन्छ टमाटरले त मेरो घरबार त गजबकै बनाएको छ नि, हो कि होइन भन्ने चाहिँ दृश्यमा उहाँकै बारीमा हेरौँ है त। नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते सर, नमस्ते। मेरो परिचय चाहिँ म चाहिँ रोङ गाउँपालिका 1 हो।
हजुर,
रोङ गाउँपालिका 1। हामी चाहिँ यहाँ गजमेर परिवार हो। गजमेर, मेरो चाहिँ नाम चाहिँ पवित्रा गजमेर है।
तपाईँको नाम चाहिँ? ए,
पवित्रा गजमेर भनेर चाहिँ चिनिन्छ, पवित्रा बराइली गजमेर पनि भनिन्छ।
रोङ गाउँपालिका 1 को यो ठ्याक्कै के ठाउँ भन्छ?
बरभन्ज्याङ हो, रोङ गाउँपालिका 1 बरभन्ज्याङ।
बरभन्ज्याङ। बरभन्ज्याङमा बस्न थालेको कति भयो?
रोङ पख्नु रोङ गाउँपालिका रोङ 1।
हो, यहाँ बस्न थाल्नुभएको कति भयो?
ए हामी त यहाँ बसेको त धेरै उहिलेदेखि नै अरे, थाहा छैन।
पहाड कहाँ हो भनेर यसो थाहा छ तपाईँलाई?
मेरो श्रीमानलाई पनि केही पनि थाहा छैन, उहाँहरू पनि यहीँ जन्मिनु भएको अरे।
पुरानो बसोबास छ यहाँ।
पुरानो बसोबास हो, केही पनि थाहा छैन उहाँलाई पनि। यहीँ बस्नुभएको अरे, यहीँ जन्मिनु भएको अरे। अब मामालाई त यहाँ माथि टुङ्नेमा, मामाहरू टुङ्नेमा हुनुहुन्छ।
ए
यहीँबाट हाम्रो आमालाई पनि त्यहीँबाट बिहे गरेर ल्याउनु भएको अरे। अनि यहीँ जन्मिनु भएको, आमा बित्नुभयो 58 सालमा, हजुरबा त धेरै पहिले बित्नुभएको अरे 41 सालमा।
ए, अहिले चाहिँ परिवार कतिजना हुनुहुन्छ यहाँ?
अहिले परिवार हामी चाहिँ खास परिवार त अब 6जना, 4जना छोराछोरी, बाबुआमा अनि दाइ हुनुहुन्थ्यो एकजना हामीसँगै।
ए हजुर।
दाइ चाहिँ भर्खर बित्नुभयो अस्ति कार्तिक 6 गते टिकाको दिन।
ए, कति उमेरको हुनुहुन्थ्यो?
दाइ 4 साले हो, 78 वर्षको हुनुहुन्थ्यो।
ए, 78 वर्षको हुनुभयो।
78 वर्षको हुनुहुन्थ्यो।
आज चाहिँ तपाईँले बारीमा राम्रोसँग टमाटर फलाएको देखेर एकछिन बोलाउँ भनेर छिरेको हो।
अब अलिअलि फलाएको छौँ, यो गर्न थालेको त धेरै भयो होइन।
कति भयो साँच्चै यो गर्न थालेको? हामी हिँड्दै यसो बारीमा पनि जान्छौँ।
हामीले गरेको हामीले यो गरेको चाहिँ लगभग अब 69देखि गरेको, अलिअलि अलिअलि त्यो साल चाहिँ अलिक धेरै गऱ्यौँ।
69 भनेको त 10-12 वर्षै पो भयो त।
भयो अलिअलि गऱ्यौँ। अब पहिला चाहिँ अलिक गऱ्यौँ, अहिले चाहिँ सक्न छोडियो, अब त छैन। सुपारीले जग्गाहरू पनि सबै प्रायः सकियो।
सबै सुपारी लाउनु भएको छ,
सुपारी लाएर सबै सकियो। अब चाहिँ यही टमाटर यति छ हौ, टमाटर पनि थोरै थोरै छ, बानी लाग्यो।
तर
अनि अलिअलि अलिअलि चाहिँ अब यसो
काम गर्ने बानी लाग्यो नि।
गरौँ है भनेर।
यहाँ अहिले कति बोट लाउनु भएको छ तपाईँले?
हाम्रो यहाँ त्यस्तै 600-700 छ बोट होला हौ सर। त्यस्तै त्यस्तै त्यति नै छ, धेरै छैन खासै होइन।
600-700 बोट टमाटर लाउनु भएको छ। आमा, यसलाई कुन टमाटर भन्न मिल्छ?
यिनी यो चाहिँ अलराउन्ड भन्नु अरे,
ए,
अलराउन्ड टमाटर अरे यो। हामीले चाहिँ यो अलिक खप्छ अरे भनेको सुनेर हामीले चाहिँ यही लाउँदैछौँ होइन।
पहिलेदेखि यही लाउँदै हुनुहुन्थ्यो यो डाँडामा? अनि यो खप्तो रहेछ भन्ने त 12 वर्षदेखि
अलिक अनुभव पनि भयो,
अनुभव पनि भयो।
होइन। अनि अब चाहिँ
यो यसको के रहेछ विधि, लाउने बिरुवा रोप्ने विधि के रहेछ आमा यसको?
यसको भन्नुहुन्छ जस्तै विधि अब दल राख्ने होइन।
आफै राख्नुहुन्छ दल?
हामी आफै राख्छौँ।
के आफ्नै रोपेको टमाटरबाट उत्पादन हुन्छ कि के?
होइन सर, हामी त्यो चाहिँ अलिक राम्रो भएन कि, त्यो अलिक राम्रो भएन।
ए अँ,
अनि हामी चाहिँ अब बजारबाटै ल्याउँछौँ, बजारबाटै ल्याएर दल राख्छौँ।
बजारको बिउ ल्याएर दल राख्नुहुन्छ?
अनि दल राखेर उमारेर अनि लगभग 22 दिनको भएपछि चाहिँ अनि हामी सारेको हामीले होइन।
ए, दल राखेको 22-25 दिनमा बिरुवा तयारी हुन्छ
18-22 दिनमा रोप्दा हुन्छ।
यो।
अनि
अनि बिरुवा ल्याएर यहाँ माटो मल के व्यवस्था गर्नुपर्छ?
हामीले त बाख्राको मल माटोमा लाउँछौँ होइन, माटोमा लाउँछौँ।
हजुर,
अनि माटो बनाएर यसरी त्यतिकै केही पनि लाउँदैनौँ, फेदफेदमा पनि हामी त्यतिकै रोप्छौँ।
धेरैले चाहिँ युरिया हाल्छन् धेरै अरे नि त।
त्यतिकै रोप्छौँ सुरुमा चाहिँ होइन।
अँ,
अलिक पछि चाहिँ त्यो चलन अनुसार होला अब नलाई नहुँदो रहेछ। अनि युरिया डिएपी हामी एकखेप एकखेप लाउँछौँ, त्यसो गर्छौँ।
अलिअलि चाहिँ लाउनै पर्छ। ए,
अनि अलिअलि हुस्सेको दबाई भिटामिन हान्छौँ, त्यस्तै नै हो।
600-700 बोट लाउनु भयो, लाएर यो बिरुवा रोपेको कति समय भयो?
यो हामीले भदौ झन्डै भदौ लागेको थियो।
भदौमा लाउनु भएको।
हजुर, 6-7 गते दल राख्यौँ।
बिरुवा रोपेको कति समयमा फल्न सुरु गर्दो रहेछ आमा यो?
2.5 महिना लाग्दो रहेछ सर।
2.5 महिनादेखि सुरु हुन्छ।
2.5 महिना फुल्न सुरु हुने।
कति समयसम्म फलिरहन्छ अनि?
यो त हामी त अब एकछिन गनेको छौँ लगभग माघभर चाहिँ हामी बेच्छौँ।
जस्तो माघभर बेच्नुहुन्छ।
माघभर चाहिँ बेच्छौँ। टिक्नको लागि कुनै कुनै बिरुवा फागुनसम्म टिक्छ, मकै छर्ने बेलासम्म, अनि उखाल्छौँ।
ठिक छ। यो अहिले तपाईँले लगाएको टमाटरलाई चाहिँ के के रोग लाग्दो रहेछ विचार गर्नुभएको छ?
रोग त यो सर एउटा बोट एकदम सुकेर जाने,
जस्तो यहाँ पनि एउटा सुक्दै रहेछ।
यो हो, यो टुप्पा ओइलाउने यो रोग थियो होइन, यो अलिक कम्ती आयो।
ए अँ,
अनि यो खालको रोग छ सर, यो खालको हो, यो खालको किक्रिक पर्ने,
ए यो चाहिँ के रहेछ? यसको दबाई पाउँदो रहेछ?
उखालेर फ्याँकिदिनु भन्नुहुन्छ। हामी गएर सोध्यौँ भने फ्याँकिदिनु त्यस्तै हो भन्नुहुन्छ।
ला अँ,
अनि यो एउटा रोग यो, तर मैले साह्रै धेरै थपेँ।
अनि यो एउटा ए बिरुवा थप्नुभयो।
हिजो अस्ति भर्खर 2-3 गते उखाल्दै फ्याँक्दै थपिरहन्छौँ। अनि यहाँ पर ए नर्सरी गरेर राख्छौँ हामी, यहीसँगको बिरुवा, तर ठुल्ठुलो रोपेर मसिनो चाहिँ नर्सरी गरेर राख्छौँ।
त्यो के थप्नलाई बिरुवा पहिल्यै तयारी गर्नुहुन्छ? ए यो सुक्ने यसको चाहिँ उखालेरै फालिदिनु भन्नुहुन्छ
यो किक्रिका पर्ने चाहिँ, त्यो किक्रिका पर्ने चाहिँ यो टुप्रो ओइलाउने चाहिँ खै त्यसको पनि दबाई दिनु भएन।
किक्रिका पर्ने चाहिँ। यो टुप्पो सुक्ने चाहिँ
अनि अर्को यो रोग आयो, हेर्नु न,
के हो आमा? यो के साँच्चै यस्तो पुरै ओइलाएर?
यो आयो। अनि फेरि हिजो अस्ति गएर दबाई ल्याउनु भएको कि, दबाई ल्याउनु भएको, खै शीतको कारणले शीतले भिजेर अनि घामले सुकेर पनि यस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ।
ए अँ, ला धेरै शीत परेर घाम लाग्यो भने
त्यसो भन्नुभयो र पनि दबाई ल्याउनु भयो र हिजो हानिदिइ हेरेको छौँ हान्न चाहिँ।
फेरि मुना पलाउँदैछ कि के छ?
त खै के गर्छ सर, हेर्नु न हौ, यहाँ पनि त्यता आउँदै
यो फल्दै रहेछ ठाउँ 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 त्यस्तो भएछ नि।
यस्तो हुँदैछ। अब पोहोर पनि
11-12 वर्ष भयो भन्नुभयो लाउन थालेको।
लगभग 79देखि गरेको, एक साल चाहिँ गऱ्यौँ न होला लगभग।
ए
अब चाहिँ बिदै गर्नुपर्छ जस्तो लाग्दैछ।
किन आमा त्यस्तो लाग्यो?
अब चाहिँ नानीहरू बुढेसकाल नानीहरू कोही छैनन् घरमा होइन, हामी मात्रै छौँ।
बुढेसकाल लागेर? टमाटरले घाटा लगाएर त होइन?
घाटा लगाएर त होइन, त्यस्तो घाटा त हुँदैन, तर अब गर्न पनि सकिँदैन। अनि नानीहरू पनि सबै हुँदै झापा बस्ने गर्ने खाने, अनि त्यसै गरी अब फेरि सुपारीहरू लाउँदै ल्याइयो नि त।
सुपारी अहिले निकै लाउनु भएको छ नि।
सुपारी निकै लागेको छौँ सुपारी, लगभग जोतबारीहरू सकियो। अब यति नै रहेको छ अलिकति, यति रहेको छ।
ए यो टमाटर तपाईँको फल्न सुरु गरेदेखि टमाटरलाई पनि रोग लाग्छ होला नि?
यस फल्न सुरु गरेदेखि लाग्छ नि सर। अनि यो दाना किक्रिक पर्छ होइन, अनि किराहरूले खान्छ, गाह्रै छ नि गर्नु त, त्यसो त गाह्रै छ, यस्तो ठाउँ छ,
हजुर, धेरै जस्तो यसो फलेर ठुला ठुला दाना लागे जस्तो सजिलो चाहिँ छैन फलाउन।
गाह्रो छ नि त्यसो त। अनि बिरुवा यो नानी स्याहारे जस्तो गर्नुपर्छ सुरुमा त, अनि सानो नानीहरू जस्तो गर्नुपर्छ नि।
यो भाँटाले बाँड्नु भएको छ, भुइँमै छोड्दा चाहिँ हुँदैन?
भाटा गाडेर सुतलीले बाँधेको छौँ कि यसरी सुतलीले।
ए भुइँमा छोड्यो भने चाहिँ के बिग्रिन्छ?
यो त भुइँ भुइँमा कुहिहाल्छ नि त्यत्तिकै, कुहिहाल्छ नि, काम लाग्दैन, कसरी टिप्ने कसरी गोड्ने।
कुहिन्छ नि। यसपालि धेरै लाउनु भएको थियो कि पोहोर धेर थियो?
पोहोर पनि यति नै लगाएको थियौँ
पोहोर कति बेच्नुभयो होला सबै गरेर हिसाब छ?
यो गरामा।
अँ, जम्मै टिपाई कति बेच्नुभयो पोहोर?
जे होस् पैसाको हिसाब गर्नु कि टमाटरको हिसाब गर्नु
टमाटर पैसा दुइटै भनिदिनु न, तपाईँलाई आखिरी सबै याद छ।
याद छ। त्यस्तै 35-40 क्यारेट बेच्यौँ होला, धेर त बेचिनौँ त्यति ठाउँमा।
कसरी क्यारेट गयो?
मन परी गयो हो 2000देखि लिएर 800, कम्तीमा 800सम्म।
सरदर हामीले बिचमा 1500 राख्न मिल्छ?
ए क्यारेटको
800 पनि नभनौँ, 2000 पनि नभनौँ।
त्यस्तै त्यस्तै होला, 35-40 हजारको बेच्यौँ, खासै बेचिनौँ।
यो गरामा 35-40 हजारको तपाईँ जतिको मान्छेले गर्नु भनेको त धेरै हो नि।
त्यति त्यति चाहिँ गरियो होला, त्यस्तै त्यस्तै हो।
क्यारेटको 2000 पनि भेटो, 800 पनि भेटो।
800 पनि भेट्यो। सुरुमा 2000 भेट्यौँ, पछि 800सम्म बेच्यौँ।
यसपालि पनि एक टिपाई दुई टिपाई गर्नुभयो।
दुई टिपाई बेच्यौँ हामीले 2000।
यसपालि दुई टिपाईमा कति क्यारेट निकाल्नुभयो?
ए सुरु सुरु भयो, यो त त्यति राम्रो भएन। सुरुमा 1 क्यारेट आयो, दोस्रोमा 2 क्यारेट आयो।
सबैभन्दा धेरै राम्रो टिपाई चाहिँ कति टिपाईमा हुन्छ?
हप्तामा तेस्रो चौथोमा हुन्छ राम्रो टिपाई।
तेस्रो चौथो। तेस्रो चौथोमा चाहिँ निक्लिन्छ 4-5 क्यारेट, 6 क्यारेट।
राम्रो टिपाई चाहिँ मध्येमा त्यति चाहिँ आउँछ होला भन्दैछौँ सर।
यसपालि पनि पोहोरको जति त निकाल्नुहुन्छ होला।
ए आउँछ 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 त्यसो।
यसपालि अलिक भाउ भेट्ने हो कि?
अब अस्तिको भन्दा चाहिँ अलिक यसपालि अलिक बढ्दैछ हौ भाउ नि, अलिक बढ्दैछ, अलिक बढ्दैछ।
तल पनि अलिक बजार पनि महँगै हुँदैछ टमाटरको।
यो सुरुमा राखेको दल कि उम्रेन, यति मात्रै उम्रेर यो चाहिँ अलिक अगौटे हो होइन, यो चाहिँ अलिक अगौटे हो।
ए ए हजुर,
अनि फेरि ल्याएर राख्यौँ यतापट्टि। अनि यहाँदेखि चाहिँ फेरि पछि
तर फल्नु पर्दा त मजाले फल्दो रहेछ नि।
राम्रो फल्छ त्यसो त फलाइ त। सिँचाइ छैन हाम्रो ठाउँमा, दुःख पानीको व्यवस्था छैन, खाने पानी ट्याङ्की हो यो।
यहाँ पानीको व्यवस्था छैन नि, खानेपानी कसरी म्यानेज गर्नुहुन्छ? यिनीहरूलाई पानी पनि चाहिएला,
यो हामी ठिक्क त्यही मौसममा गर्नुपऱ्यो, हाम्रो पानी छैन भनेपछि मौसम चाहिँ विचार गर।
मौसम चाहिँ विचार गर्नुभयो
यो यति मौसमदेखि यो झन्डै ढिलो भयो, यसको बेला भएको भए ठिक्क हुन्थ्यो।
ठिक्क हुन्थ्यो।
यसको बेलामा चाहिँ अलिक ढिलो भयो, अब निको होला नउम्रिदिएर मौका त हामीले हेरेको थियो तर यहाँ हेर्नु न यस्तो रोगहरू हुन्छ,
गर्दा गर्दै अलिकति झन्डै ढिलो नउम्रिदिएर। ए यो जब यो काम लागेन, अब
काम लागेन। त्यस्तै थियो र त्यो पनि फ्याँक्दै सानो बिरुवा डढिरहेछ रोपी हेरेको थिएँ, त्यस्तो छ।
रोपिदिनु भएछ। तर नाइ नाइ भन्दा पनि एउटा निकै ठुलै गह्रो लाउनु भएको रहेछ नि त।
त्यसै 600-700 भाटा चाहिँ हामीले खेताला लाएर काटेको थियौँ, त्यति चाहिँ पुग्यो।
यो 600-700 बिरुवा रोप्न बिउदेखि दल ल्याएर राखेदेखि अनि पछि यसरी गरिन्जेलसम्म कति कति खर्च आउँदो रहेछ?
लगानी एकिङ राखिएन हामीले, त्यस्तै 15-20 हजार, 15,000 भयो होला हौ सर।
40,000 टमाटरबाट निक्लियो भने 15,000 चाहिँ छुट्याउनु पर्यो,
छुट्याउनु पऱ्यो, 15,000 लगानी भयो होला।
अरू चाहिँ आफूले गरेको आयो, आफ्नो रोज बसो
आफ्नो रोज बसो भन्नुपर्छ, आफ्नो रोज बसो भन्नुपर्छ। खासै खेताला सेताला अब लाइँदैन, बाटा गाड्न ओर्न गाह्रो हुन्छ र लाइन्छ होइन।
लाइन्छ। पाउँछ खेतालाहरू चाहिँ
त्यही हो, खेताला गाह्रो गाह्रै छ नि सर, खेताला पाउनु।
कसरी दिनुपर्छ आमा खेतालालाई अहिले?
खेतालालाई 500 दिनुपर्छ,
500। जे होस्
तर यस्तो रोगहरू आएकोले गर्दा गाह्रो हुन्छ।
यो रोगहरू अलि नआइदिने हो भने चाहिँ
हुन्थ्यो।
यो यसरी टमाटर पहिला पहिला पनि बिग्रिएको थियो,
ए बिग्रिएको सर, सुरुदेखि नै यसरी नै बिग्रिन्छ नि, तर यो रोग चाहिँ, यो बोट सुक्ने रोग चाहिँ 2 साल भयो।
भर्खर भर्खर आयो।
हजुर, 2 साल मात्रै हुँदैछ।
यसको अब दबाई सोद्धा पनि उखेलेर फालिदिनु भन्ने यसो कुरा आयो।
यसको चाहिँ उखालेर फ्यालिदिनु भनेको कि, यसको चाहिँ यो ओइलाउने चाहिँ अब दिनुभएको छ दबाई र ल्यायौँ र हानेको छौँ भर्खर।
ए त्यो बोट ऊ नहुनेको चाहिँ दिनुभएको छ।
अब हेरौँ, पोहोर चाहिँ हानेनौँ, यसपालि चाहिँ हान्यौँ।
ए अब टमाटर खेती गरेर नारायण घाटा लाग्ने रहेछ, नगरौँ भन्ने चाहिँ बनाएको छैन,
त्यस्तो छैन सर, त्यस्तो भएको त्यस्तो छैन, बरु अरूले भन्दा त यसले जित्छ पो, जित्छ, अरूले भन्दा जित्छ,
जित्छ पो। यो टमाटर खेती धान लाउनु भन्दा चाहिँ
अरू अन्नले भन्दा चाहिँ जित्छ यसले। यो राम्रो हो त्यसो त। धान त हाम्रोमा हुँदैन नै होइन, धान हुँदैन यहाँ त।
ए यहाँ धान हुँदैन,
अब के हुन्थ्यो भने कोदो हुन्थ्यो अलिअलि, दालहरू हुन्थ्यो, त्यो पनि अब मुसाहरू लाग्छ, चरा मुसा।
चरा मुसा लाग्छ।
यो पनि बाँदरले खान्छ नि खानुको लागि त।
ला टमाटर पनि बाँदरले
बाँदरले खान्छ नि खानुको लागि त, रै भए पनि हामी चाहिँ यसो हेरचाह गर्छौँ, थोरै छ।
यहाँ बारीमा बाँदर आएर खेदाउनु परेको छ,
त्यस्तो कहिलेकाहीँ आउँछ, अलिक पछि पछि, अलिक पछि, अन्तिम अन्तिमतिर अलिअलि आउँछ, अहिले त खासै आउँदैन।
अन्तिम अन्तिमतिर चाहिँ अलि दुःख दिन्छ, नभए त बाँदर छिरो भने त सखा पार्छ भन्छ नि त,
अलिअलि खाँदै टोक्दै फ्याँक्दै गर्छ, यो त खाँदैन खासै खाना चाहिँ।
मजाले चाहिँ खाँदैन।
मजाले खाँदैन, टोक्दै फ्याँक्दै गर्छ।
घरमा अहिले यो यसरी दुःख गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
हामी त दुईजना छौँ, श्रीमान श्रीमती
श्रीमान श्रीमतीले भ्याउनु भएको छ, अरू पनि गाईबस्तु पनि पाल्नु भयो होला,
दुईजना छौँ। गाई छ नि सर, एउटा माउ, एक माउ गाई छ, दैनो एउटा ब्याउने छ, 5-6 वटा खसी छ।
सबै हेर्नु पऱ्यो।
गर्नु पर्यो।
अनि अचल त केटाकेटी फेरि यसो किसानी काम गर्न मान्दैनन्,
मान्दैनन्, भर्छ घरतिर नबस्नु, सहरतिरै बस्नु भन्छन्।
सहरतिरै बसौँ, सबैको एउटै समस्या छ क्या।
त्यस्तै छ।
हामी जहाँ पनि जान्छौँ आमाको खसी पनि हेरौँ,
होइन हेर्नु सर।
यहाँबाट यसो देखियो कि जसका पनि घरमा एउटा समस्या के छ भने केटाकेटी कामै गर्न मान्दैनन् भन्छन्।
होइन, हाम्रो त गर्छन् कि, आउँदा त जे गर्छन् गर्छ नि नानीले। हिजो कान्छी छोरी आएकी थिइन्, दाउरा चिर्नु लगाएको थियौँ बोकेर ल्याइदिइराखेर आज त गइन नि।
ए
गर्छन्
तर पनि भरिसके त तलै बस्न पाए
हुन्थ्यो भन्छन्, र पनि बुवा आमाको विचार गर्छन्, गर्छन्, विवेक गर्छन्, गर्छन्।
गर्छन्। गर्नु पर्यो नि, अनि किनभने बुवा आमाले पनि निकै मजाले हुर्काएको छ।
कहिले बुहारी आउँछिन्, अब बुहारी त प्रायः यतै बस्छिन्, र पनि बुहारी पनि कहिलेकाहीँ उँधो उँभो गर्छिन्, आउँछिन् गर्छिन्। कहिले छोरीहरू दोहोरी छन् पालो पालो, एउटी छोरीको अब बिहे भएर आफ्नै घर गरी खाइरहेछन्, दुईजना नातिहरू छन्, छोराको एउटा नातिनी पार, अब दोहोरी छोरी छन्, अब दोहोरी छोरी छन्।
ए भनेपछि लगभग लगभग पार लाउनु भएछ। अब दोडी छोरी छन्।
यहाँबाट चाहिँ
होइन हुन्छ, म यहाँबाट यो तपाईँले दुई चारवटा भन्नुभयो, तर साह्रै गतिला गतिला बनाउनु भएको रहेछ।
यसो अब अलिअलि वरिपरि हेर्नु न, सुपारी रोपेको छ, सुपारी बारीमा घाँसहरू छ, फाँडफुँड गरेर फ्याँक्नुपर्छ।
पर्छ
सकुन्जेल त अब रहरै लाग्छ, गरी ल्याएको रहरै लाग्छ।
हो लाग्छ। अब 5-6 वटा पार्नु भएको छ, तर सबै गतिला गतिला बनाउनु भएको छ,
हजुर, ठिकै छ।
भ्याउनुहुन्छ। उमेरले कति पुग्नुभयो?
म त 57 वर्षमा हिँड्दैछु नि सर।
57 वर्षको हुनुभयो
ए ए सरी, 57 होइन, म चाहिँ 53, श्रीमान चाहिँ 57।
अझै? ए।